ल हेलो, सबैजनालाई नमस्कार हैन। पहिले यी सब बताएँ कि अपने बानी कैसन, ठीक से बानी नु? ठीक से बानी त चलल जाओ। आज यहाँ पछाडि हेर्नु भइरहेछ हैन, आज एगो साइंस के हेरिडिटी चैप्टर के क्लास 10 से एकदम भिभिआई एगो क्वेश्चन लेके आयल बानी, ठीक बा। एकदम भिभिआई बा। ई क्वेश्चन एसई में पूछले भी बा, फिर पूछ सकता, वैसे एकरा के ध्यान देवे के पड़ल, ठीक। ल अब हामी क्वेश्चनतिर जाउँ। हेर्नुहोस् त, यो क्वेश्चन चाहिँ 2081 को सीमा सोधिएको क्वेश्चन हो हैन। अब यो चाहिँ अहिले तपाईको क्लास 10 को निमाको 10 सेटको क्वेश्चन नम्बर 95 मा छ। पेज नम्बर यसको चाहिँ 152 छ। कति छ त? 152। ल अब यो क्वेश्चन पहिला पढौँ, त्यसपछि सम्झाउँ यसलाई के भनिन्छ। भनेको छ make a chart to show the offspring formed up to कति जेनेरेसन त? F2 जेनेरेसनसम्म चाहियो। कुन जेनेरेसन? F2 जेनेरेसनसम्म चाहिन्छ हैन। अनि एकर्डिङ टु the मेन्डल्सको ल अनुसार त्यो गर्नुपर्ने हो हैन, मेन्डल्सको ल अनुसार गर्नुपर्ने, मेन्डल्सको ल अनुसार। अनि यहाँ के गर्छ त, when red flower pea plant, red flower pea प्लान्टलाई white flower P प्लान्टसँग cross pollination गराइएको छ हैन, क्रस गराइएको छ। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो, यहाँ दुईटा फ्लावर छन्, दुईटा प्लान्ट छन्, सरी दुईटा प्लान्ट छन्। दुईटा प्लान्ट के के छन् त? एउटा चाहिँ रेड फ्लावर, त हामी के गरिदिन्छौँ यहाँ लेखिदिन्छौँ pure red flower pea plant. यतातिर के छ त? Pure white flower pea plant. अब यहाँ क्वेश्चनमै भनेछ हेर्नुस्, रेड फ्लावर पी प्लान्टको लागि के चाहियो त, के केले डिनोट गर्ने? क्यापिटल आर, अनि व्हाइट फ्लावर पी प्लान्टको लागि दुवै स्मल आरमा डिनोट गर्नलाई भनिएको छ। अब यसपछि अब यसलाई म माथि लग्दैछु। ल अब रेड फ्लावर पी प्लान्ट छ, व्हाइट फ्लावर पी प्लान्ट छ। यसलाई यदि ग्यामेट्समा तोडियो भने आर आर आउँछ, यता पनि ग्यामेटमा तोडियो भने के आउँछ? आर अनि आर आउँछ। अनि यो यदि मेटिङ गराइयो भने, यिनीहरूलाई मेटिङ गराइयो भने त्यो पनि कुन मेटिङ हो त? कुन फर्टिलाइजेसन, कुन पोलिनेसन भइहाल्छ? यो भइहाल्छ क्रस पोलिनेसन, किनभने यिनीहरू दुवै अलग अलग फ्यामिलीका हुन्। अब यिनीहरूको बिचमा मिटिङ गरायो भने यो अनि यताबाट एउटा आएर मिल्छ, अनि के भन्छ त? आर आर भन्छ। यताबाट पनि यो र यताबाट पनि यो आएर आर आर भन्छ हैन। अब यहाँ आएर मेन्डलको नियम अनुसार यहाँ बुवा चाहिँ कस्तो छ त? यो फादर मानौ यसलाई, फादर चाहिँ प्योर रेड कलरको छ अनि मदर चाहिँ प्योर व्हाइट कलरको छ। बच्चा जुन जन्म्यो यो कस्तो कलरको हेर्छ त? हामीले यसमा के हेर्नुपर्ने छ, यहाँ ठुलोवाला क्यारेक्टर छ कि छैन। ठुलोवाला क्यारेक्टर छ भने यो बच्चा कस्तो हेर्दैछ त? रेड फ्लावर जस्तै हेर्दैछ। भित्रतिर जिन चेक भयो भने थाहा लाग्छ, जिन चेक भएपछि मात्र थाहा लाग्छ कि साँच्चीकैको यसमा रेड फ्लावरको क्यारेक्टर पनि छ प्लस व्हाइटवाला क्यारेक्टर पनि छ। तर अहिले हामी बाहिरबाट हामी के हेर्छौँ यसलाई, यो दुवैलाई हामी के हेर्छौँ त? रेड नै हेर्छौँ। यो भयो हाम्रो कुन जेनेरेसन भयो? यो भयो हाम्रो F1 generation. कुन जेनेरेसन भयो यो? F1 generation, हैन? F1 generation भयो। अब यिनीहरूलाई फेरि यिनीहरूको फेरि अब यिनीहरूको बिचमा मेटिङ गराइदियो भने जुन अफ स्प्रिङ F1 मा जन्मेछन् हैन, तिनीहरूको बिचमा मेटिङ गराइदियो भने के हुन्छ त? अब हेर्नुहोस्, यहाँ यो बुवा कस्तो छ? रेड छ, यो वाला क्यापिटल लेटर भएको कारणले यो रेड छ, बाहिरबाट हेर्दाखेरि पनि यो पनि रेड छ। अब यिनीहरूको बच्चा कस्तो हुन्छ त? हेरौँ त एकचोटि। अब यसलाई पनि ग्यामेट यसको फर्म गर्नुहोस्। ग्यामेट जब फर्म हुन्छ भने क्यापिटल आर स्मल are, यहाँ पनि ग्यामेट फर्म गर्नुहोस्, क्यापिटल आर स्मल are. अब यो क्यापिटल आर र स्मल are गर्नुहुन्छ। अब यिनीहरूको बिचमा अगर मेटिङ गरायो भने हेर्नुहोस्, यो योसँग मिल्यो, के बन्यो त? आर आर बन्यो। अब यो चाहिँ योसँग मिल्छ त के भन्छ? R R. Mind it, यसले चाहिँ के गर्नु छ, यो एउटाले यो दुवैसँग गराउनु छ। गराइदिएँ मैले। अब फेरि यो यसले फेरि यसले यो दुवैसँग गराउनु छ। त्यस्तो गर्दाखेरि के आउँछ हेर्नुहोस्, स्मल are अनि क्यापिटल आर, अनि यताबाट यो फेरि गरायो, अनि यो गराउँदाखेरि के आउँछ त? स्मल आर स्मल are आयो। यो कुन जेनेरेसन भयो? यो भयो F2 generation. अनि यहाँ जुन बच्चा लिएको छ यो त एउटै बुवा आमाको हो, त यिनीहरूमा जुन पोलिनेसन हुन्छ त्यसलाई भनिन्छ सेल्फ पोलिनेसन। सेल्फ पोलिनेसन भयो। अब हेर्नुहोस्, अब यहाँ मेन्डलको भनाइ यहाँ क्लियर हुन्छ। मेन्डलले के सोचेको थियो कि दादा दादीको नाना नानीको क्यारेक्टर पनि थर्ड जेनेरेसनसम्म सर्छ। दादा दादीको नाना नानीको क्यारेक्टर पनि थर्ड जेनेरेसनसम्म सर्छ। आमा बुवा गोरो छन् भने बच्चा ब्ल्याक हुने चान्सेस हुन्छ। त्यही कुरा यहाँ क्लियर गर्नु छ। हेर्नुहोस् त, यो बच्चा यहाँ कस्तो छ त? रेड छ। यो बच्चा यहाँ रेड छ। यो फ्लावर, यो बच्चाको फ्लावर चाहिँ रेड रेड कलरको छ। तर जब सेकेन्ड जेनेरेसन आयो, यहाँ हेर्नुहोस्, यो फ्लावर कस्तो छ त? रेड कलरको छ, क्यापिटल आर छ भने यहाँ पनि क्यापिटल आर छ, यो पनि रेड छ, यहाँ पनि क्यापिटल आर छ, यो पनि रेड छ, तर यहाँ क्यापिटल आर छ त? छैन। छैन भने यो के भइहाल्छ? प्योर कुन कलर? प्योर व्हाइट कलरको भइहाल्छ। यो दुवैलाई हामी के भनिदिन्छौँ? यो दुवैलाई हामी भनिदिन्छौँ हाइब्रिड। अनि यो के भइहाल्छ त? प्योर रेड कलरको हुन्छ, हैन? अब त्यहाँ एउटा क्वेसन गरिएछ, क्वेसनमा हेर्नुहोस्, भनिएको छ कि के भनिएछ, F2 जेनेरेसनसम्म सो गरिदिनुहोस् रे, त्यसपछि चाहिँ यसको फिनोटाइप र जिनोटाइप रेसियो पनि चाहियो। अब फिनोटाइप जिनोटाइप रेसियो हो के त, हैन? फिनोटाइप जिनोटाइप रेसियो हो के त? फिनोटाइप भन्नुको मतलब, फिनोटाइप रेसियो भन्नुको अर्थ बाहिरबाट हेर्दाखेरि यिनीहरू कस्तो हेरिरहेछन् त? बाहिरबाट हेर्दाखेरि यिनीहरू कस्तो हेरिरहेछन् हेर्नु पर्यो नि। बाहिरबाट हेर्दाखेरि हेर्नुहोस् त कस्तो हेरिरहेछन् त। यो बाहिरबाट कस्तो हेरिरहेछ? रेड। यो पनि बाहिरबाट कस्तो हेरिरहेछ? रेड। यो पनि बाहिरबाट कस्तो हेर्दैछ? रेड। बाहिर भन्नुको अर्थ के हो भने फिजिकल एपियरेन्स के, त्यसलाई बाहिर मतलब यदि हामी कुनै मान्छेलाई हेर्छौँ भने त्यसको बाहिरको भाग नै हेर्न सक्छौँ। अब त्यसको बडीको भित्र डिएनएमा के के छ, जिनमा के के छ, त्यो थोरै हेर्न सक्छौँ। हो त बाहिरबाट हेर्नुको मतलब के हो भने त्यसको बाहिरको स्ट्रक्चर कस्तो छ त्यो। त बाहिर यो रेड छ, यो पनि रेड भयो, यो पनि रेड भयो, त कतिवटा रेड भयो त? कतिवटा रेड भयो? रेड चाहिँ भयो तिनवटा। अनि यो रेड छ त? छैन, त यो एउटा छ। त रेड तिनवटा भइहाले अनि एउटा के भइहाले? व्हाइटवाला। अब सोधिन्छ जिनोटाइप रेसियो। जिनोटाइप रेसियो। यहाँ नामै छ जिनोटाइप। जिनोटाइप भनेको जिन चेक भइरहेछ, अब त्यसको डिएनए चेक भइरहेछ। डिएनए चेक भएपछि के समझमा आयो? यहाँ प्योर यस्तो खालको जम्मा एउटा मात्र छ। हेर्नुहोस् त, दुईटा आर भएको एउटा मात्र छ, यो एउटा ठुलो आर एउटा सानो आर भएको यहाँ दुईजना छन्, दुवै सानो आर भएको एकजना छन्। मिन्स प्योर रेड, मतलब प्योर रेड एकजना मात्र छ, हाइब्रिड जुन छ त्यो दुईजना छन्, अनि प्योर व्हाइटवाला कतिजना छन् त? एउटा छन्। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? यो F2 जेनेरेसनसम्म सो गर्न सकिन्छ। यसमा कसैलाई डाउट केही छ होला भने मलाई रिप्लाई गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै। हस्त,